साथीहरू नमस्कार। कपिस टेल्सको अर्को नयाँ प्रस्तुतिको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी कालिन्चोक भगवती मन्दिरको दर्शन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। कालिन्चोक भगवती मन्दिर आउन हामी काठमाडौँबाट पूर्वतर्फ लागि भक्तपुर, धुलीखेल, खाडीचौर, मुडे हुँदै मकैबारी चोकमा आयौँ। मकैबारी चोकबाट उत्तरतर्फ लागि देउराली हुँदै करिब 45 मिनट गाडीको यात्रा गर्दा कुरी बजार क्षेत्रमा आइपुग्यौँ। आजको हाम्रो घुमघाममा पहिले कुरी बजार घुम्ने, त्यसपछि केबल कार चढी उचाइमा रहेको कालिन्चोक भगवतीको दर्शन गर्ने उद्देश्य रहेको छ। यहाँ रहेको केबल कार सन् 2018 को नोभेम्बरबाट सञ्चालन भए पश्चात नेपालकै तेस्रो केबल कारको रूपमा सेवा दिइरहेको छ। केबल कारको सुविधा थपिएपछि कालिन्चोक भगवतीको दर्शन गर्न झनै सहज भएको छ। पहिले करिब 2 घण्टा हिँडेर देवीको दर्शन गर्नु पर्थ्यो भने अहिले प्रति व्यक्ति 600 रुपैयाँ तिरेर केबल कारमा करिब 7 मिनटमै मन्दिर क्षेत्रमा पुग्न सकिन्छ। अहिले हामी केबल कारको माथिल्लो स्टेसनमा आइपुग्यौँ। आज मौसम खुला नभएकाले वरिपरिको स्पष्ट दृश्य देख्न सकिएन। केबल कारको यात्रा गर्दा मुनि देखिने दृश्य अद्भुत हुने गर्दछ। मनै लोभ्याउने यहाँको भौगोलिक अवस्था, रुख बिरुवा र गुराँसको सुन्दरताले दर्शनार्थीहरूलाई आकर्षित गर्ने गर्दछ। कालिन्चोक भगवती मन्दिर दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकामा अवस्थित छ। समुद्री सतहबाट 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवती मन्दिर जुनसुकै मौसममा आउँदा पनि उपयुक्त हुने गर्दछ। जाडोयाममा हिउँले ढाकिएको कालिन्चोक क्षेत्र घुम्न दोलखावासीका साथै छिमेकी जिल्लाबाट दर्शनार्थीहरू ठूलो सङ्ख्यामा आउने गर्दछन्। त्यसैगरी गुराँस फुल्ने मौसममा पनि यहाँको दृश्य अद्भुत देखिने हुँदा मानिसहरूको घुइँचो हुने गर्दछ। गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत पर्ने यस कालिन्चोक भगवती मन्दिरबाट वरिपरिको दृश्य सुन्दर देखिन्छ। भगवती मन्दिर क्षेत्रबाट कञ्चनजङ्घा, जुगल, सुमेरु पर्वत, सगरमाथा, अन्नपूर्ण श्रृङ्खला, पाथिभरा हिमालका साथै लाङटाङ, गौरीशङ्कर र गणेश हिमालहरू देख्न सकिन्छ। यहाँबाट सुन्दर हिमश्रृङ्खलाहरू, गहिरो गल्छी, खोला, हरियाली जङ्गलहरू र कुरी बजार क्षेत्रको अनुपम सौन्दर्य निहाल्न सकिन्छ। अब हामी फलामे सिँढी चढेर मन्दिर परिसरतर्फ जाँदैछौँ। यस मन्दिरको नाम कालिन्चोक काली र चोक शब्दको मिलनबाट भएको मानिन्छ। शक्तिशाली देवी कालीको मन्दिर भएकाले यस स्थानलाई कालिन्चोक भनिएको हो। कालिन्चोक भगवतीलाई शक्तिशाली देवीको रूपमा पूजिन्छ, जसले दुःख कष्ट हटाई नकारात्मक शक्तिबाट रक्षा गरी भक्तजनहरूमा बल साहस प्रदान गर्नुका साथै मनोकांक्षा पूर्ण गरिदिन्छन् भनिन्छ। दर्शनार्थीहरू आध्यात्मिक मार्गदर्शन, सफलता र सुरक्षाको निम्ति पनि भगवतीको दर्शन गर्न आउने गर्छन्। यहाँ पूजा गर्दा सुस्वास्थ्य, सम्पन्नता र पारिवारिक सुख शान्ति मिल्ने विश्वास गरिन्छ। मन्दिर क्षेत्रमा भगवतीको साथै शिव, सरस्वती, पाथिभरा, गणेश भगवानका मूर्तिहरू स्थापना गरिएका छन्। यस मन्दिरको दर्शन गर्दा त्रिशूल, फूल, प्रसाद, घण्ट र चुरा भगवतीलाई चढाउने प्रचलन छ। कालिन्चोक भगवती मन्दिर परिसरमा एउटा सानो कहिल्यै नसुक्ने कुण्ड छ, जसलाई भगवतीको प्रतीकको रूपमा लिइन्छ। यस कुण्डमा रहेको जल दोलखाको भीमेश्वर मन्दिरबाट आएको विश्वास गरिन्छ। यहाँ भएको कुण्ड 8 मिटर चौडा र 20 मिटर लामो छ भनिन्छ। यहाँ जनावरको बलि पनि दिने गरिन्छ। कुण्डमा नभई कुण्डको छेउमा जनावरको बलि दिने प्रचलन छ। यहाँ भएको कुण्डबाट धार्मिक रूपमा चर्चित चारवटा नदीको उत्पत्ति हुन्छ भन्ने गरिन्छ। कुण्डको उत्तरतर्फबाट तामाकोशी, पश्चिमबाट सुनकोशी, पूर्वबाट सुन्द्रावती र दक्षिणतर्फबाट चरणावती नदीको उत्पत्ति हुने विश्वास रहेको छ। पहिले यस मन्दिर परिसरमा भगवतीको मूर्ति थिएन, तर अहिले मन्दिरको पश्चिमतर्फ कालो ढुङ्गाको भगवतीको मूर्ति स्थापना गरिएको छ। कालिन्चोक देवीलाई महिषासुर मर्दिनी भगवतीको नामले पनि पुकार्ने गरिन्छ। भगवतीका तीन रूपहरू महाकाली, महालक्ष्मी र महासरस्वती मध्ये कालिन्चोक भगवतीलाई महाकालीको रूप मानिन्छ। कालिन्चोक भगवती मन्दिर परिसर पहाडको टाकुरामा जम्मा 22 मिटर चौडाइ र 69 मिटर लम्बाइ भएको समथल स्थानमा रहेको छ। कालिन्चोक भगवतीको उत्पत्तिको किंवदन्ती अनुसार धेरै पहिले एउटा दैत्यले पृथ्वीमा अत्याधिक उपद्रव र आतंक मचाएको थियो। त्यसबेला देवी प्रकट भई दैत्यसँग युद्ध गरेकी थिइन्। कालीदेवी र दैत्यहरूबीच युद्ध हुने क्रममा शिव भगवानले त्रिशूल प्रहार गरे पश्चात जमिनबाट पवित्र जल उत्पत्ति भएको थियो।
उक्त जल छर्किए पश्चात भगवतीमा थप शक्ति उत्पत्ति भई दैत्यको वध गर्न सफल भएकी थिइन् भन्ने जनश्रुति रहेको छ। सो घटनाको सम्मान गर्दै दोलखाका मानिसहरूले भगवतीको पूजाआजा गर्न थाले भन्ने गरिन्छ। कालिन्चोक भगवतीको मन्दिर पुग्नु पूर्व कुरी बजार आउँछ। बजारको नाम कुरी राख्नुको किंवदन्ती अनौठो छ। कुरी शब्दको अर्थ लाज वा कलङ्क भन्ने हुन्छ। भगवतीले दुष्ट शक्तिसँग युद्ध गरी संहार गरेपछि तिनीहरूको शव कुरी गाउँमा कुहिन थाल्यो। शवहरूको गन्ध फैलिन थालेपछि त्यो ठाउँलाई कुरी भनेर चिनिन थाल्यो, जसले लाज, कलङ्क र दुष्टताको अन्त्यको सङ्केत गर्दछ। मन्दिर पुग्नु पूर्व ढुङ्गाको चेप भएर जानुपर्छ, जसलाई धर्मढोका भनिन्छ। भक्तिभाव भएको पवित्र व्यक्ति मात्र यस ढुङ्गाको चेपबाट छिर्न सक्छ भन्ने विश्वास रहेको छ। श्री स्वस्थानी व्रतकथामा सतीदेवीको मृत शरीर बोकेर महादेव ब्रह्माण्ड घुम्ने क्रममा सतीदेवीको शरीरको भाग पतन भएको स्थान शक्तिपीठ भएको उल्लेख गरिएको छ। यस कालिन्चोक भगवती मन्दिर भएको स्थानमा सतीदेवीको दाहिने पाखुरा पतन भएको विश्वास गरिन्छ। मन्दिरसँग सम्बन्धित अर्को किंवदन्ती अनुसार सत्ययुगमा यहाँ भएको कुण्डलाई दानवहरूले नष्ट गरेपछि देवताहरूले भगवतीलाई दोलखामा निमन्त्रणा गरेर पूजा गरेका थिए। सो घटनाको सम्झना स्वरूप बाला चतुर्दशीको दिन भगवतीलाई खटमा राखी बाजागाजासहित मन्दिरमा भित्र्याइन्छ। किंवदन्ती अनुसार द्वापरयुगको समयमा पाण्डवहरू यस स्थानमा ध्यान गर्न आएको भनिन्छ। सो घटनाले गर्दा पनि यस मन्दिर स्थललाई हिन्दू धर्मावलम्बीहरूले पवित्र तीर्थस्थल मान्ने गर्दछन्। कालिन्चोक भगवती मन्दिरमा जनै पूर्णिमा, बडा दशैं र कृष्ण जन्माष्टमीमा दर्शनार्थीहरूको ठूलो घुइँचो हुने गर्दछ। कालिन्चोक आएर मानिसहरू भगवतीको दर्शन गर्नुका साथै hiking, skiing, paragliding, rock climbing र प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्ने गर्दछन्। तपाईहरू कालिन्चोक आउने योजना गर्दै हुनुहुन्छ भने हिउँ पर्ने समय वा गुराँस फुल्ने समयमा आउनुहोला। यहाँको सुन्दरताले तपाईहरूलाई लट्ठ्याउनेछ। त्यसो त वर्षभरि जुनसुकै समयमा आउँदा पनि यहाँको सुन्दरतामा कमी देखिँदैन। कालिन्चोक दर्शन गर्न आउँदा दोलखा जिल्लामा रहेको अर्को चर्चित धार्मिक स्थल दोलखा भीमेश्वर मन्दिरको दर्शन गर्न नछुटाउनुहोला। साथै सुन्दर सैलुङ डाँडा, खरीढुङ्गा र जिरीको भ्रमण पनि गर्नुहोला। हामीले कालिन्चोक भगवतीको दर्शन गरेर सक्यौँ। तपाईहरूलाई मन्दिर परिसर र मन्दिरसँग सम्बन्धित किंवदन्तीहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै तपाईहरूलाई भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।